एसईई का स्टुडेन्टहरूलाई यो गुड न्युज हो कि ब्याड न्युज हो कुन्नी थाहा भएन। ल त नि गाइज, हाम्रो 375 डेको मिनी ब्लगको सुरुवात गरौँ। कुछ यसरी 375 डे भइसकेको छ। मिनी ब्लगको सुरुवात भइरह बिहान बिहान कुछ यसरी कि कफी खान गयौँ हामी हाम्रो एकजना दोस्तसँगै। बिहान बिहान दिनको सुरुवात कफीसँगै। जुन खाइसकाइ पसल आएको त हाम्रो अर्को मित्र आएको थियो, हेर्न सक्नुहुन्छ टिचर हेर्न, जुन एकछिन कुराकानी गऱ्यौँ। त्यसपछि सँगै चोकतिर गयौँ यो अर्डर छोड्न, कैलाली जाने सामान जुन कुरियर अफिसमा गयो। अब यो पुग्छ र केही दिन लाग्छ पुग्छ, अनलाइन अर्डर थियो जुन। त्यसपछि एउटा ब्यानर टाँस्न थियो जुन टाँस्न गयो। हेर्न सक्नुहुन्छ यही पसलमा पहिला म बस्थेँ नि, त्यही पसल हो जुन डेकोरेसन कारणले पारी पसल सरेका केही दिनलाई, जुन वारी डेकोरेसन कामहरू भइरह। जुन यसो भिडियो खिच्दै ब्यानर टाँस्दिन गएँ। जुन टाँसिरहेको थियो त्यही हाम्रो एकजना भिडियो हेर्ने भाइ भेट्यो, जुन हेलो गऱ्यौँ भाइसँग। त्यसपछि हेर्नुहोस् ब्याज तिर्न गएको थिएँ, अलिअलि हाम्रो पनि कता कता तिर्ने हुन्छ नि, जुन तिरी फाइनली आयो। आएको त एकजना बुके लिन आउनु भएको थियो, जुन लिएर जानुभयो, एकदम खुसी भयो भाइ। अनि आज त कुन्नी किन मलाई मात्र हो कि अरूलाई पनि यस्तो बेसरी घाम लागिरहेको थियो, ह्वास्सै गर्मी हानिरहेको थियो बाइक चलाउँदा नि। तर अर्डरहरू छोड्न थियो जुन छोड्न जान पर्यो। अर्डरहरू छोड्दै भाइ र म हिँड्दै हेर्नुहोस् फ्रेम बाटा बाटा बेचे जस्तो यताउति छोडिरह। अनि हाम्रो ब्यानर यहाँ भाडामा आएको थियो, त्यो पनि लिन आयौँ। त्यसपछि फ्रेमहरू बनाइरहँ बसेर जोस जोसले काम गरिरहँ। म फेरि काम गर्न लाग्यो भने पुरै जोसले गर्छु, डिस्टर्ब कसैले गरेन भने टाइम नहेरिकन गरेको गरे हुन्छ कि। जुन एक ठाउँ छोड्ने अर्डर थियो त्यही बनाइरहेको थियौँ, यत्रो अर्डर एक ठाउँ छोड्न जान जुन बनिसक्यो। त्यसपछि अहिले त बिहेको मालाहरू यति धेरै बनिरहने मसँग, व्रतबन्धका बिहेका दुबका मालाहरू जुन बनाएका बनायौँ। अझैसम्म सबभन्दा बढी आएको भनेको अहिले हो। धेरै बिहे भयो नि, सबैका मालाहरू बन्न आइरहेको छ। जुन हामीले मिनिमम एक दिनमा अनि म्याक्सिमम 2 दिनमा रेडी पारिदिरहेको हुन्छौँ कस्टमरको। जुन बनेका अब छोड्न पनि त जानु पर्यो। जुन त्यसपछि छोड्नेतिर लाग्यौँ, यति धेरै फ्रेमहरू मालाहरू के के बोकेर छोडिरहँ। त्यही एउटा भाइले यो खेलाउन पनि लिएर गएको थियो भर्खरै किनेर। अनि हेर्नु छोड्न गएको त क्या दामी भ्यू देखिरहेको थियो, आनन्द मजा आइरहेको थियो। बिस्तारै बिस्तारै सोच्दै गाना गुनगुनाउँदै अर्डरहरू छोड्न जाँदै जुन छोडिआएको त एकदम रात परिसकेको थियो। भाइहरू बहिनीहरूको सबैको छुट्टी भइरहेको थियो। त्यसपछि भर्खर एउटा न्युज हेरेको त भाइ बहिनीका एसएलसीका रिजल्ट त एक महिना नलाग्दै आउने अरे। जुन अब मलाई त राम्रो कुरा लाग्यो, किनकि टाइम वेस्ट हुन्न। 3 महिना लाउने भनेको त्यो बेकारको टाइम वेस्ट हो। मान्छे यो बेला बिग्रिन सक्ने पनि चान्स हुन्छ कि झामझुम डिस्ट्र्याक्ट नभएर अर्कोतिर लागिहाल्छन्, जे गर्नु हो गरिहाल्छ। त्यही भएर राम्रो लाग्यो मलाई। हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नु लागि यो कुरा। झन् कामधाम सकाएर कफी खानेतिर लाग्यो। हेर्नुहोस् आजको मिनी ब्लग यतिमै ओभर गरौँ। भोलि नयाँ मिनी ब्लग नयाँ जोस जाँगरले फेरि आउनेछ। त्यही हो, भोलिसम्मलाई ल त नि गाइस, बाई बाई।